रामबहादुर थापा केपी शर्मा ओली नेतृत्वको सरकारका गृहमन्त्री। मानिसहरू भने उनलाई बादल भनेर बढी चिन्छन्। त्यसो त सम्बोधनमा भने पूर्व माओवादीहरू अहिले पनि बादल नै भन्छन् उनलाई। बादल माओवादी जनयुद्धमा एउटा बिम्ब थियो, क्रान्तिकारिताको, सैन्य कमान्डको, जनसेना परिचालनको। बादल भन्ने बित्तिकै एउटा फरक तस्बिर आँखा अगाडि नाच्थ्यो उबेला। लाग्थ्यो बादल चलचित्र वा कथावस्तुमा पढिने जस्तो कठोर फौजी कमान्डर हो, तर यथार्थमा चिन्नेहरूले बादल जस्तो सरल र सहज कसैलाई पाउँदैनथे। हो पनि बादल दृढ निश्चय भएका, सत्यनिष्ठ तर सरल सोझो, अझै बोलीको भाषामा भन्दा लप्पन छप्पन नजान्ने, जे हो स्पष्ट सोझो गरिहाल्ने भनिहाल्ने। र यिनै बादल अहिले भने गृहमन्त्री छन्। सरकार गठन भएको 6 महिना बितिसकेको छ। सरकारले लिन खोजेका जसहरूमा यी बादलले योगदानको तराजु झन भारी छ। गृहमन्त्रीको रूपमा केही नयाँपन उनले दिन खोजिरहेका छन्, तर अहिले भने यी बादल घेराबन्दीमा छन्, चौतर्फी घेराबन्दीमा, आफ्नैबाट, आफ्नो सरकारबाट, आफ्ना कर्मचारीबाट र आफ्नै स्वभावबाट। माथि नै भनियो, बादलको स्वभाव सौम्य र सरल, दृढ र स्पष्ट, तर दलाल, नोकरशाही तन्त्र र विकृत छाडा नवपुँजीवादी उदारवादको अभ्यास भइरहेको नेपालमा उनको यो सौम्यता र दृढता भन्दा चतुर्यता र छलछामको बढी मोल छ। उनलाई अरूले पनि आफू जस्तै गरिदियोस्, सोचिदियोस् भन्ने लाग्छ, तर उनलाई लागेर के गर्नु? उनले सोचे जस्तो कसले गर्छ? नेपाल प्रहरीले या प्रशासनले? यो नै बादलको सबैभन्दा ठुलो कमजोरी भएको छ। जतिसुकै परिवर्तनको कुरा गरे पनि नेपाल प्रहरी अहिले पनि किलो सेरर टु अपरेसनकै मानसिकतामा छ। निर्देशन आएपछि त्यसको पालना गरे पनि सङ्गठनभित्र जनपक्षीय संस्कृतिको विकास भएको छैन। राजनीतिकरणको चरमता छ र यसले प्रभावित भएका छन् हरेक काम कारबाहीहरू। यो स्थितिमा बादलको चित्तले सोचे जस्तो प्रहरीले किन गर्थ्यो र? यथास्थितिमा बस्नु उसलाई बढी फाइदाजनक छ र यो पहिलो घेराबन्दी हो बादलका लागि। उनको सोच एकातिर छ, नेपाल प्रहरी र यसका काम कारबाही अर्कोतिर। उदाहरणका लागि राजधानी काठमाडौँमा नै म बलात्कार भएँ डिएसपी साहब, फलानु मानिसले मेरो यौन शोषण गरेको हो, पक्रेर कारबाही गरिदिनु पर्यो भनेर एकजना युवतीले हार गुहार गर्दा समेत कुनै अमुक वृत्तको डिएसपीले युवतीलाई भन्छ, बहिनी उसले बलात्कार गरेको प्रमाण लिएर आऊ अनि कारबाही गरौँला। कञ्चनपुर घटनाका बारेमा त कुरै नगरौँ, त्यहाँ प्रहरीले गृहमन्त्री बादल छन् भन्ने कुरा बिर्सेको स्पष्ट उदाहरण हो त्यो। त्यसबाहेक पनि देशैभरि हिजो जे जसरी चलेको थियो त्यसमा केही परिवर्तन गर्न खोजिएको छैन। मसाज पार्लरदेखि डान्स र क्याबिनसम्म महिलाहरू लुटिएका छन्। नजिकैका प्रहरी वृत्तले तिनका सञ्चालकलाई संरक्षण गरेकै छन्। तस्करी मौलाएको छ, पहुँचवालाहरू अपराध गरे पनि छुटेका छन्। बादल गृहमन्त्री भएपछि देशभरिका जिल्ला प्रशासन प्रमुखहरू परिवर्तन भए। यी सिडिओ साहबहरू स्थानान्तरण गर्दा बादलका अगाडि पूर्व माओवादी केन्द्रका नेताहरूको सिफारिस बढी थियो। बादल र उनको टिमले पार्टीको च्यालन र सुझाव लत्याउने संस्कार सिकेका छैनन्। त्यसैले त्यही अनुरूप सबै ठाउँमा प्रशासन नेतृत्व परिवर्तन भयो, तर त्यो अनुरूपको परिणाम देखिएन। बाजुरादेखि कञ्चनपुर, भोजपुरदेखि धादिङसम्म यसरी सिफारिस भएका प्रशासनका नेतृत्वले शान्ति, सुरक्षा र आम जनतामा नयाँ वामपन्थीको सरकारमा न्याय र जनसेवाको भावना पक्रिन सकेनन्। जे यथास्थिति थियो त्यहीले निरन्तरता पायो। कञ्चनपुरको घटना यसको अर्को उदाहरण हो। यो बादलको दोस्रो घेराबन्दी हो। मन्त्रालयभित्र मन्त्रालय मातहतका निकायबाट उनले खोजे अनुरूपको न्याय प्रशासन चल्न सकेको छैन। दलित, निमुखा, गरिब, महिला, उपेक्षित, उत्पीडित जनताका लागि अहिले पनि उही मुखिया हाकिम छन्। तिनै हुने खानेहरूको पुलिस प्रशासनलाई प्रभावित पारेका छन्। यो स्थिति परिवर्तन गर्न बादलले सकेका छैनन्। बादल केही गर्न खोज्ने मानिस हुन्, किनकि व्यक्तिगत रूपमा उनले महल जोड्नु पर्ने छैन। जनयुद्धकालमा दुश्मनका अघि समर्पण गरेको भए उनी सम्भवतः नेपालकै सबैभन्दा धनी बन्न सक्थे होला, तर उनले क्रान्तिकारीमा कहिल्यै पनि दाग लाग्न दिएनन्। मोहन वैद्यसँग हिँडे उनी प्रचण्डलाई छाडेर।
व्यक्तिगत लाभ हेरेको भए त यता बसेको भए बढी फाइदा हुन्थ्यो होला नि। र अहिले पनि त्यही सत्य हो, गृहमन्त्रीको रूपमा उनलाई कमाउनु पर्ने देखिँदैन। त्यो हुँदा उनको स्वभावले अरूलाई विश्वास गर्छ, तर अरू त्यो अनुरूप भने हिँडिदिएनन् र बादल आलोचनामा परे। हुँदाहुँदै प्रधानमन्त्रीले मिडिया बोलाएर बादललाई 24 घन्टे स्पष्टीकरण सोधेको समेत भन्न भए। प्रधानमन्त्रीले बादलको प्रशासन प्रमुखमा आफैले सिफारिस गरेका सचिवहरूलाई नियुक्ति गरेको भने बिर्सिए, किनभने एकजना मन्त्री सफल हुन प्रशासन या ब्युरोक्रेसी नेतृत्वको मुख्य हात हुन्छ। अब बादलका अगाडि आफ्नो स्वभाव परिवर्तन गर्नुपर्ने बाध्यता देखिएको छ। उनले देखेको सबै सत्य हुन नसक्ला, उनले चाहेको सबै कुरा पुरा हुन नसक्ला। यसका लागि उनले पनि बर्जुवा संसदीय व्यवस्थापिका भित्र कयौं पक्षहरूसँग खेल्नै पर्ने हुन्छ। यो नयाँ युद्ध हो, यो युद्ध त्यति सहज छैन, किनभने जहाँ हिजोको जस्तो आक्रमणको रणनीतिबारे काम गर्दैन। उनले गृह मन्त्रालयको कार्यक्षेत्रको सूक्ष्म विश्लेषण गरी बिल्कुलै फरक ढङ्गले अघि बढ्नु जरुरी छ। केही नयाँपन, आम जनतालाई न्याय र सुरक्षाको अनुभूति हुने काम, हुने खानेहरूलाई हम्मे हम्मे पर्ने काम, प्रहरी सङ्गठनभित्र संस्कार र संस्कृतिमा परिवर्तन हुने काम, महिला, दलित, उपेक्षित वर्गले निर्धक्कसँग न्याय माग्न सक्ने काम उनले थलानी गर्न जरुरी छ। अर्को शब्दमा बादल आफैले आफूभित्र र आफू बाहिर अनि आफ्नो कमानमा एउटा छलाङ मार्नु आवश्यक छ। बादलले जे गर्न सक्छन् उनका लागि केही सम्भव छैन, तर उनलाई सबैको साथ र सहयोग आवश्यक छ। साथै उनको टिम हो, उनको टिमले अलि बढी, अलि सतर्कताका साथ, अलि रणनीतिका साथ नयाँ परिस्थिति बुझेर सो अनुरूप कार्यक्षेत्रका सबै पक्षको गहन विश्लेषण गरी कार्ययोजना बनाउन जरुरी छ। त्यसको लागि बादलले अब एक छलाङ मार्नुपर्ने देखिन्छ।